पञ्चाङ्ग निर्णायक समितिले दशैंका लागि असोज 29 गते 10 बजेर 2 मिनेटमा टीकाको साइत जुराइसकेको छ। हुने र सक्नेले गच्छे अनुसारको दशैं जोहो गर्न थालिसकेका छन्, तर दुई छाक गुजारा गर्नै मुस्किल भएपछि कर्णाली र सुदूरपश्चिम पहाडका बासिन्दा भने चाडबाडको मुखमा पनि भारत जाने साइत हेरेर देशको सीमा नाग्दैछन्। धनगढीबाट हिक्मत रावल, नेपालगञ्जबाट क्षेत्रनाथ देवकोटा र कञ्चनपुरबाट ज्ञानेन्द्र महताको रिपोर्ट।
परिवारसँगै बस्ने र रुखो सुखो बाँडेर परिवारसँगै खाने मन कसको हुँदैन र? तर मनको रहर मनमै धवाएर चाडबाडको मुखमा पनि श्रम गर्न भारततिर भासिनेहरूको लर्को हो यो।
गरिबीले गर्दा होइन, आफ्नो परिवारसँग बसेर खान कसलाई रहर हुँदैन र होइन?
हजुर।
के गर्ने त, यस्तै हो अब।
हुन त अहिले भारतमा रोजगारी गरेर स्वदेश फर्कने समय हो। केही पहिल्यै भारत गएकाहरू स्वदेश फर्की पनि रहेका छन्। भोको पेटले चाडबाड भन्दो रहेनछ। पेटमा सल्किएको भोकको आगोले न दसैँ न तिहार न चाडपर्व भन्ने अवस्था छ। त्यसैले उनीहरू पञ्चाङ्ग समितिले टीकाको साइत जुराइरहँदा भारत जाने साइत निकालेर श्रमको लागि भारत पसिरहेका छन्।
त्यो कल कारखाना छैन, केही छैन। अब रोजगार आयो भन्छ, 10-15 दिन काम गरे हुन्छन्, 2-4 हजार दिए हुन्छन्, 2-4 हजारले हाम्रो वर्ष टल्दैन।
हजुर।
हामी त मजबुर हो, काम गरी खाने होला।
खुला सिमाना पार गरी भारत जान जति सजिलो छ, तर त्यहाँ काम गर्न कहाँ सजिलो छ र? यात्रामा अनेक अपमान सहनुपर्छ। पेटभरि खान नपाए पनि गोजी रेत्याएर पैसा तिर्नुपर्छ। बस्दा उठ्दा वर्कँदा फर्कँदा वचनका तीखा बाण सहनुपर्छ। बाटामा हुने ठगी चुपचाप सहनुपर्छ।
इन्डियामा एक छाक खाना खाँदाखेरिमा 500 600 लिन्छ सर। अब नदिउँ भने डन्डा मार्छन्। 500 600 लिन्छ। अस्तिको दिनमा 500-500 रुपियाँ यति भात सिलिमिली भयो सर।
भारी सारा बोक्नुपर्छ, फेरि दिहाडी 400 रुपियाँ मात्रै छ।
एक दिनको दिहाडी
सिमन्डी रेता सब कुछ भारी बोक्नुपर्छ।
यसरी भारतमा निकै ठुलो ताडना सहेर नेपालीले वर्षमा 1 खर्ब 28 अर्बभन्दा बढी रेमिट्यान्स पठाउँछन्, जुन नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कमा देखिन्छ। भारत पस्न विवश नागरिकले मुलुकको अर्थतन्त्रमा यत्रो टेको दिइरहँदा तिनलाई न्यूनतम मानवोचित व्यवहार हुने वातावरणका लागि सरकार पटक्कै संवेदनशील देखिँदैन। जस्तोसुकै प्रताडना खपे पनि बाजे बराजुको श्रम गन्तव्य भारत आज नाति पनाति पुस्ताले पनि निरन्तरता दिइरहनु पर्ने बाध्यता छ। समयको चक्रले चाडबाडको मुखमा पुर्याए पनि अहिले एउटै नाकाबाट दैनिक 700देखि 1000 जनासम्म भारत पसिरहेका छन्।
इन्डियाबाट आउने लगभग हजुरको 1500देखि 2000को बिचमा आएर अहिले दसैँ तिहारको अवसर पारेर उनीहरू आएर फर्किने क्रम छ। र इन्डियामा अब स्याउको सिजन चलेको हुनाले स्याउ टिप्न जाने पनि अब लगभग हजुरको 500देखि 1000को बिचमा जाने क्रम पनि भइरहेको छ।
लालाबाला पाल्नकै लागि भारत जानुपर्ने आफ्ना नागरिकको व्यवस्था सरकारले बदल्न सक्थ्यो। साइन बोर्डमा शासकीय स्वरूप त धेरै फेरिए। अहिले देशमा 3 तहका सरकार पनि छन्। यही क्षेत्रबाट 2048 सालदेखि निरन्तर चुनाव जितेका प्रधानमन्त्री शेरबहादुर देउवा पाँचौं पटक देशको कार्यकारी प्रमुख छन्। आफ्नै आँगनबाट चाडबाडको मुखमा आँगनै अँधेरो बनाएर भारत भासिनुपर्ने जनताका यी पीडा भने कसैले देख्न सकेका छैनन्। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश ब्युरोको रिपोर्ट।
हुन त संविधानमा हरेक नागरिकलाई रोजगारीको ग्यारेन्टी गरिएको छ, तर संविधान र कानुनमा लेखेर के गर्नु? लेखिएका अक्षर व्यवहारमा लागू नभएपछि सुदूरपश्चिम र कर्णालीका बासिन्दा पुस्तौँदेखिको रोजगारीको गन्तव्य पछ्याउन अहिले पनि विवश छन्। स्वदेशमा काम नपाएर घाँसबासका लागि भारतमा पसिना बगाउने श्रमिकको आधारभूत अधिकारप्रति भने सरकारले पुरै बेवास्ता गरेको छ।
बाजे बराजुले गुजारा चलाउन रोजेको श्रम गन्तव्य हो भारत। राहदानी बनाउने समेत आर्थिक हैसियत नभएका सुदूरपश्चिम र कर्णालीका अधिकांश युवा आज पनि कामको खोजीमा भारत पस्छन्। आफ्नो देशमा रोजगारी नपाएपछि छिमेकी देश भारत जानु उनीहरूको बाध्यता हो।
जहाँ खुल्ला सीमाका कारण सहजै जान सकिन्छ, न पासपोर्ट चाहिन्छ न भिसा। बिना अभिलेख असङ्गठित रूपमा भारत पुग्ने र त्यहाँ अनेकन प्रताडना खेप्ने नागरिकबारे राज्यले चासो राख्ने आवश्यकता नै ठानेको छैन। लिखित आँकडा नभए पनि करिब 10 लाख नेपाली भारतको श्रम बजारमा रहेको आङ्कलन छ।
अब सरकारले राख्न नचाहेको भन्दा पनि त्यतातिर जाँगर नचलाएको उदासीनता बढी चाहिँ देखिन्छ एउटा कुरो। अर्को कुरो खुला सिमाना भएको कारणले पनि कतिपय ठाउँमा चाहिँ अब त्यो राख्न केही हदसम्म चाहिँ अन्य देशमा जाने जस्तो ठ्याक्कै तथ्याङ्क राख्न केही हदसम्म गाह्रो पनि छ।
खाडी र अन्य तेस्रो मुलुक जाने श्रमिकको हकमा कम्तीमा दुई देशबीच श्रम समझदारी हुन्छ। रोजगारी, न्यूनतम पारिश्रमिक, बिमा लगायत श्रम अधिकारको सुनिश्चितता गरिन्छ। काममा पठाउने कम्पनीमाथि निगरानी र बदमासी गर्नेलाई कारबाही गर्ने प्रणाली छ। ठगिएमा उजुरी गर्ने र सुन्ने निकाय छन्। विदेशमै अप्ठ्यारो परे उद्धार र राहतको व्यवस्था छ। कम्तीमा 13वटा चरण पार गरी श्रमिक विदेश जान्छन्। यसमा सहजीकरण गर्न श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग, कार्यालय बोर्डदेखि सम्बन्धित देशमा कूटनीतिक निकाय र श्रम सहचार्य छन्। कोरिया र इजरायलमा त सरकार सरकारबीच श्रम सम्झौता नै गरेर श्रमिक पठाउने गरिएको छ। तर भारत जाने नेपालीका हकमा यी कुनै पनि निकाय र नियमले काम गर्दैनन्। धनपति दमाई र धनबहादुर दमाई जस्तै भारत जाने कामदारले न परिचय पत्र पाउँछन् न त नियुक्ति पत्र र करार पत्र नै। सामाजिक सुरक्षा त निकै परको कुरा भयो। कार्यस्थलमै घाइते वा बिरामी पर्दा पनि आफैले ऋण काटेर उपचार गराउनुपर्छ। मृत्यु भए आफन्तले शव समेत पाउँदैनन्।
श्रम अधिकार र मानव अधिकारको दृष्टिकोणले हेर्दाखेरिमा लगभग लगभग हाम्रो सिस्टम यति धेरै चाहिँ नि मा ठुलो खाडल देखिन्छ, ग्याप देखिन्छ कि काहीँ पनि टेक्ने आधारहरू नै देखिँदैन, कुनै अभिलेखहरू नै छैन, कुनै प्रोटेक्सनको मेकानिजम नै छैन। र यो सबै श्रम अधिकार र मानव अधिकार हनन हुँदाखेरिमा चाहिँ गएर फेरि रिड्रेस भन्छ नि, न्याय सुनिश्चितताको लागि गएर चाहिँ ल मलाई यस्तो अन्याय पर्यो भनेर भन्नको लागि उहाँहरूसँग कुनै पनि आधारहरू छैन, किनभने उहाँहरू डकुमेन्टेड हुनुहुन्न अथवा उहाँहरूलाई कुनै कन्ट्र्याक्ट पेपरहरू दिएको हुँदैन। अधिकांशको कुरा गर्दैछु, एक दुईजनाको एक्सेप्सनल केसहरू हुनसक्छ, भनेको समग्र अवस्था यो हो।
सात सिमाना जोडिएको देश भारतसँग सामाजिक र सांस्कृतिक सम्बन्ध निकट भए पनि त्यहाँ काम गर्ने मजदुरको अधिकारका लागि सरकार कूटनीतिक पहल गर्न चुकेको छ। यही कारण भारतमा नेपालीले पुस्तौँदेखि बेवारिसे तवरमा काम गर्नु परिरहेको छ।
जसरी भारतीय कामदारहरूले काम गर्छन् त्यही अधिकार त्यही त्यो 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 नेपालीहरूले पनि पाउनु पर्ने भन्ने कुराले इन्डियन गभर्मेन्टसँग लबिङ गरेर उहाँहरूले कहाँ कहाँ काम गर्नुभएको छ, कति मात्रामा काम गर्नुभएको छ, कुनमा के काम गर्नुभएको छ भन्ने कुराहरूको चाहिँ ग्यारेन्टी गर्ने काम चाहिँ त्यसमा चाहिँ अलिकति हाम्रो कुटनीति नेपाल भारत बिचको कुटनीति अलि चुकेको जस्तो देखिन्छ।
बल्ल तल्ल कमाएर खाई नखाई बचाएको रकम घर पठाउन उस्तै कठिन छ। पोको पारेर राखेको रकम लुटिएका कथा त कति छन् कति। यी नेपालीका पीडाबारे सरकार कहिल्यै संवेदनशील देखिँदैन। कम्तीमा खाडी मुलुकमा भएका नेपाली नागरिकको बारेमा सरकारले बेला बेला चासो भने देखाउने गरेको छ। तर त्यही नेपालका नागरिक जो भारतमा काममा लागिरहेका छन् र उनीहरूको न्यूनतम मानव अधिकारको बारेमा के कस्तो छ भन्ने विषयमा सरकारले चासो राखेको पाइँदैन। आखिर सरकारले उही नागरिकहरूप्रति फरक फरक खालको व्यवहार किन गरिरहेको छ? क्यामेरा पर्सन सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ललितपुर।